साथीहरू, मेरो चाहिँ शनिबारको सुरुवात यसरी हुँदैछ खोर्सानी बारीमा। हेर्नु ल, पाक्न त बाँध्न पनि आउँदैन त हौ। यसरी किला लाएर यो डोरीले बाँध्दाखेरि चाहिँ हावाहुरीले खोर्सानी नभाँचियोस् भनेर चाहिँ हामीले यसरी बाँध्दैछौँ। हेर्नु साथीहरू, हाम्रोमा चाहिँ खोर्सानी फल्न थालिसक्यो। अब यसपालि खोर्सानीको भाउ कस्तो आउँछ थाहा छैन। व्यावसायिकको लागि लगाएको हो, एक गरा खोर्सानी लगाएको छौँ। मल्चिङ यता मल्चिङ पनि देखाइदिनु। पछि यता छु। आजको हाम्रो बिहानैको काम सटरडेको सदुपयोग खोर्सानी बारीमा थाङ्रा हाल्ने। हामी त खोर्सानीमा पनि थाङ्रा हाल्छौँ हौ साथीहरू, तपाईँहरू केमा थाङ्रा हाल्नुहुन्छ? यो खोर्सानी चाहिँ लडेछ अनि सबै ओइलाएछ। अब यो जाग्छ कि जाग्दैन, अब यो चाहिँ टिप्नु पर्यो। भरे चट्ट अचार बनाएर चाहिँ पिरो पिरो जाडोमा टमाटरसँग खानु पर्यो। बोटमा किरा मार्ने काम चाहिँ गोबर बाँधिराख्नु, कतै जाग्छ कि, जरा त केही भएको छैन, मरेको छैन। बाँध्न चाहिँ अलिक ढङ्ग पुगिरहेको छैन हौ अहिले। हेलो साथीहरू, आज चाहिँ हामी बिहान बिहानै बुढाबुढी यहाँ खोर्सानीमा लागि परेका छौँ।
बुढाबुढी होइन, तन्दुरी तन्दुरी।
तन्देरी तन्देर बुढाबुढी चाहिँ हाम्रा घरमा अरू नै हुनुहुन्छ है, हामी बुढाबुढी हुन पाक्कै छैनौँ। मम्मी बुवा नै पाउनु भएको छैन, हामी त कहिले हो कहिले हजुरबा हजुरआमा नै हुनुहुन्छ।
यस्तोलाई पनि स्याहार्नु त पऱ्यो नि त हो, अब जाग्छ कि भन्ने छ।
फल्न त फलेको छ नि त,
फेरि आज शनिबार मौसम विज्ञान विभागले चाहिँ देशभर हावाहुरी, देशभर भन्दा पनि आज पूर्वी क्षेत्रमा आउने भनेको छ। अनि फेरि भरे हावाहुरी थप आयो भने त अनि थप उडाएर लान्छ त। खोइ त्यो अर्को एउटा ल्याउँ त, यसलाई माथि पनि बाँधौँ। पहिला त झन् धेरै गरिन्थ्यो नि, 2-3 गरा गरिन्थ्यो, अचेल त खै आएको अल्छी
अहिले पिरो खान छोडियो होला, त्यही भएर थोरै रोप्नु भयो होला।
ल अरू